जनप्रतिनिधिहरूले नागरिकताको सिफारिस गर्दाखेरि घुस लिन्छन्, मोटो रकम लिन्छन् भनेर प्रश्न गरिरहँदाखेरि 22 गते के दलका साथीहरूले, 5 दलका साथीहरूले ती व्यक्तिको नाममा प्रेस विज्ञप्ति जारी गरे जो पत्रकार हुँ भन्छ। भर्खरै हामीले त बोल्नु भएको होइन, त्यो उहाँको पछाडि उचाल्ने व्यक्तिहरू छन्, दलका केही साथीहरू हुनुहुन्छ। हामीले प्रश्न ती वार्ड अध्यक्षले जवाब दिनु पर्थ्यो कि उही दलका साथीहरूले चाहिँ प्रेस विज्ञप्ति जारी गरेर के अरे धमालाको पक्षमा चाहिँ उहाँले वकालत गर्नुपर्ने। म दलका साथीहरूलाई पनि, केही दलका साथीले, म सबै दललाई भन्न, केही दलका साथीले जुन रूपमा प्रेस विज्ञप्ति जारी गर्नुभयो, हर्क साम्पाङ एक्लै छैन साथी हो, सिङ्गो धराने जनता छ।
धरानका मेयर हर्क साम्पाङज्यूलाई हामीले भनिरहेका हुन्छौँ कि चोक चोकमा गल्ली गल्लीमा गएर हामीले भोट मागिरहँदा एउटा मेयरले जितेर कसरी तपाईँले भ्रष्टाचारी टहलाउनुहुन्छ, कसरी भ्रष्टाचारीले कारवाही गर्नुहुन्छ भनेर भन्दाखेरि।
त्यो एउटा सार्वजनिक सुनवाईमा त्यो कुरा उठाउनु एकदम सम्मान र स्याल्युट छ, तर त्यसको प्रमाण पुर्याउनु पर्छ भन्ने सबैको धारणा हो। तर प्रमाण नपुर्याउँदा बिना प्रमाण पनि पेश भएकोले गर्दाखेरि अलिक धरानको आमवासी दाजुभाइ तथा दिदीबहिनीहरू यसको विरोध गरेको अवस्था छ। यो विरोध भइरहेको अवस्थामा हाम्रो सरकार र प्रशासनले अलिकति भाइचारा भाइबन्दी गरेको जस्तो देखेर आज हामी धरानको भानुचोकमा यो कार्यक्रम भण्डाफोर कार्यक्रम चलाइरहेका छौँ र कार्यक्रमकै अब क्रममा हाम्रो युवा नेता जेन्टल लावतीज्यूलाई आफ्नो दुई कुरा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जेन्टल लावतीज्यू।
धन्यवाद छ आजको कार्यक्रम सञ्चालक प्रसाद राईज्यूलाई र यो भण्डाफोर कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने तमाम धरानवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार मित्रहरू, विद्यार्थी, युवा, महिला तमाममा मेरो व्यक्तिगत तर्फबाट र पहिचानवादी मोर्चाको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय पहिचान, जय धरान। भर्खरै 19 गतेको घटना जो सर्वजनिक सुनाइमा जो अभिव्यक्ति राखियो र जुन मेयर साहबले अहिले जसले हामी श्रमपिताको रूपमा हामी सम्मान गर्छौँ, धरान उपमहानगरका मेयर हर्क साम्पाङले प्रमाण सहित मेरो अफिसमा आउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि जुन 21 गते घटना घट्यो त्यो निन्दनीय छ। त्यसको सवालमा हामीले पहिचानवादी मोर्चाले पनि त्यसको विरुद्धमा हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। आज जनप्रतिनिधिहरूले नागरिकताको सिफारिस गर्दाखेरि घुस लिन्छन्, मोटो रकम लिन्छन् भनेर प्रश्न गरिरहँदाखेरि 22 गते के दलका साथीहरूले, 5 दलका साथीहरूले ती व्यक्तिको नाममा प्रेस विज्ञप्ति जारी गरे जो पत्रकार हुँ भन्छ। भर्खरै हामीले त देखेको बहिनी रञ्जिता धमलाज्यूले, सन्जिता धमलाले मेयर भनेको जनप्रतिनिधि हो जो कि धराने जनताले जिताएको, जुन कार्यालयमा गएर जुन खालको अभिव्यक्ति दिनुभयो, डन शैलीमा, दादागिरी शैलीमा मैले लाइभ हेरिरहेको थिएँ। त्यसमा हामी निन्दा घोषणा गर्न चाहन्छौँ। धराने जनताले जिताएको मेयरले आज यो धरानलाई बनाउनु खोज्दैछ। आज उहाँ आफै बोल्नु भएको होइन, त्यो उहाँको पछाडि उचाल्ने व्यक्तिहरू छन्, दलका केही साथीहरू हुनुहुन्छ। हामीले प्रश्न म प्रश्न गर्न चाहन्छु के नागरिकता सिफारिस गर्दा साँच्चै घुस लिएकै हो? धरान 20वटा वार्ड छ, 20वटा वार्डमा 11वटा वार्डमा एमाले जितेको छ, 6वटा वार्डमा काङ्ग्रेसले जितेको छ, 2वटा वार्डमा स्वतन्त्रले जितेको छ, एक ठाउँ 17 वार्डमा माओवादीका साथीहरूले जितेको छ।
र त्यही नागरिकतामा घुस लिन्छ भन्नेकै पक्षमा उहाँले त प्रेस विज्ञप्ति जारी गर्नुभयो। त्यसको अर्थ के हो भन्दाखेरि ती साथीहरूले, ती वार्ड अध्यक्षले जवाब दिनु पर्थ्यो कि उही दलका साथीहरूले चाहिँ प्रेस विज्ञप्ति जारी गरेर के अरे धमालाको पक्षमा चाहिँ उहाँले वकालत गर्नुपर्ने। त्यहीबाट थाहा हुन्छ 20वटा वार्डका अध्यक्षहरूले के घुस लिएकै हो त? ल त किन बोलेनन्? जनप्रति साथीहरू बोल्नु पर्दैन। म आज मेयरले ल्याउनुहोस् प्रमाण, म कारवाही गर्छु भन्दाखेरि किन प्रमाण ल्याउन सक्नुहुन्न? प्रमाण ल्याउन नसक्ने, ठुला ठुला गफ दिने मेयर भनेको स्थानीय सरकार होइन, सरकार प्रमुख होइन। सरकार प्रमुख अगाडि उहाँले प्रमाण दिनुपर्छ, पर्दैन? अनि दिन नसक्ने अनि ठुल्ठुलो कुरा गरेर हुन्छ? म दलका साथीहरूलाई पनि, केही दलका साथीले, म सबै दललाई भन्न, केही दलका साथीले जुन रूपमा प्रेस विज्ञप्ति जारी गर्नुभयो, हर्क साम्पाङ एक्लै छैन साथी हो, सिङ्गो धराने जनता छ, सिङ्गो पहिचानवादी मोर्चाले उहाँको श्रम संस्कृति अभियानलाई हामीले ऐक्यबद्धता र सहयोग गर्दै आएका छौँ। त्यसले गर्दाखेरि एक्लै भएको भएर एक्लै जितेको आधार अर्थात् मेयर स्वतन्त्र रूपमा जित्यो भनेर हेप्ने काम नगर्नु होला मित्रहरू। र अर्को कुरा, धरानमा खुल्लम खुल्ला लागु औषध चाहिँ किनबेच हुँदैछ भनेर एउटा प्रश्न गरिएको थियो। हाम्रो प्रशासनका साथीहरू हुनुहुन्छ, प्रहरी प्रशासनका साथीहरू हुनुहुन्छ, म उहाँहरू मार्फत भन्न चाहन्छु, हाम्रो डिएसपी मार्फत यहाँ चल्छ धरान, के लागु औषध बेचबिखन भएकै हो? के लागु औषध चाहिँ के यहाँ त्यो प्रहरीले पैसा खाएर घुस खाएर चाहिँ बेच्न दिएको हो? होइन भने पुलिस प्रशासन किन बोल्दैन आज? किन बोल्दैन आज? बोल्नुपर्छ मित्रहरू। धरान पहाडबाट आएर बनेको सहर हो। यहाँ जति पनि छन् सबै।
उहाँहरूको मन मराइलामा आँच पुर्याउनु पनि यो कुराको सङ्केत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, विशेष गरेर यहाँ तपाईँहरूलाई थाहा छ, हाम्रो धरानमा हरेक कुराहरूको पारदर्शिता आज अन्धकारमा बस्नेहरूलाई मन परेको छ। हेर्नु, हिजोको समयमा धराने जनताले पूर्ण रूपमा अन्धकारमा राखेका थिए, तर एउटा ज्योतिको रूपमा, एउटा बत्तीको रूपमा जब उहाँ बोल्नुभयो, सबै ती भ्रष्टहरू, दलालहरूको काला करतुतहरू देख्न थालिसकेपछि त्यो धपधपाएको चिरको एउटा चाहिँ आवाज हो र त्यो चिजलाई चाहिँ आज उहाँहरू फेरि पनि ती बलेका बत्तीलाई निभाउनका लागि उहाँहरू लागि परिरहनु भएको छ। र यहाँ हामीले देखिरहेका छौँ 20वटा वडा अध्यक्षहरूलाई धरानका मेयर हर्क साम्पाङजीले त नागरिकताको लागि त सिफारिस त गर्नुहुन्न, गर्नुहुन्छ त? गर्ने को हो त यहाँनिर सिफारिस गर्ने? तर उहाँहरूले आज हामीले लागेको सङ्गीन आरोप हामी खण्डन गर्छौँ भनेर पत्रकार सम्मेलन गरेर उहाँहरूले जानकारी गराउनु पर्ने ठाउँमा आज उल्टै उहाँहरूले ती आरोप लगाएका कुरामै उहाँहरूले के गर्नुभयो, सही छाप गर्नुभयो, हामी गर्दछौँ भन्ने खालको प्रमाण दिइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्न आवश्यक छ कि यो भ्रष्टाचार दोषीको विरुद्धको सबैभन्दा ठुलो र सबैभन्दा कडा यो हामीले अवस्थामा हामीले अहिले पुगिरहेका छौँ। र तपाईँहरू एक एकजना घरबाट हामी उठ्नुपर्छ। धरानमा भएको भ्रष्टाचार दोषीको विरुद्धमा तपाईँहरू हाम्रो आवाज बुलन्द पार्यौँ भने यी भ्रष्ट दलालहरूले फेरि पनि हामीलाई शासन गर्नेछन् र यो शासन नगरोस् भन्ने खातिर तपाईँ हामी असल मान्छेहरू पनि आज चाहिँ चोक चोकमा, हरेक सामाजिक सञ्जालमा, हरेक मिडियामा हामीले आफ्नो आवाजलाई बुलन्द पार्न आवश्यक छ, छ कि छैन? र यसरी हामी आवाज बुलन्द पारिरहँदाखेरि आउने दिनमा ती व्यक्तिहरूलाई आज हामीले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो दिदीबहिनीहरू सबैजनाले सामाजिक रूपमा जो व्यक्तिलाई कारवाही गर्नु पर्थ्यो, जुन व्यक्तिलाई आज न्याय गर्नु पर्थ्यो, उहाँहरूलाई तपाईँले गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ। किनभने अब आइन्दा यो समाजमा शिर ठाडो पारेर हिँड्ने स्थिति छैन ती व्यक्तिको, जसले आज हाम्रो चेलीबेटीहरूलाई यो लान्छना लागिरहेको छ, हो कि होइन? त्यस कारणले गर्दा सबैभन्दा ठुलो कारवाही, सबैभन्दा ठुलो न्याय भनेको कतिखेर पाइन्छ भन्दाखेरि सामाजिक रूपमा, राजनीतिक रूपमा यसलाई जब हामीले नाङ्गे झार पारिन्छ त्योभन्दा ठुलो न्याय अरू केही हुँदैन। त्यस कारणले गर्दाखेरि पनि आज म आज तपाईँलाई स्मरण गराउन चाहन्छु, जब धरानका मेयर हर्क साम्पाङज्यूलाई हामीले भनिरहेका हुन्थ्यौँ कि चोक चोकमा गल्ली गल्लीमा गएर हामीले भोट मागिरहँदा एउटा साथ एउटा मेयरले जितेर कसरी तपाईँले भ्रष्टाचारी टहलाउनुहुन्छ, कसरी भ्रष्टाचारीले कारवाही गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो, जब यस्ता भ्रष्ट दलालहरूलाई म पहिला नम्बरमा सामाजिक रूपमा मिडिया कहाँ ल्याएर चाहिँ टुङ्ग्याउँछु भन्नुभएको थियो। यो कुरा हो कि होइन? हो, त्यही मुताबिक आज कसैले भन्दै थियो कि मसँग प्रमाण छ तर यो प्रमाण म दिन्न भन्दै थियो, हो कि होइन? कारण के छ त भन्दाखेरि ती भ्रष्टहरूकै आज चाहिँ पक्षमा लागेर भ्रष्टाचारीहरूले नै संरक्षण गरिरहेको अवस्था देखिरहेको छु र त्यो सामाजिक राजनीतिक रूपमा ती व्यक्तिहरूलाई आज हामीले बन्द लागि पनि आज धरान एउटा चाहिँ नेपाल अधिराज्यभरिका 753 पालिकाको एउटा खुल्ला किताब भएको छ, हो कि होइन? आज यो खुल्ला किताबलाई बन्द गरिनुपर्छ र यो खुल्ला किताबलाई यदि हामीले बन्द गरेनौँ भने आउने 84मा हरेक पालिकामा आज मेयर हर्क साम्पाङ अर्को हर्क साम्पाङको उदय हुन्छ। त्यस कारणले गर्दाखेरि यी व्यक्तिलाई रोक्नुपर्छ भनेर चाहिँ आज यो भित्रको यो एउटा चाहिँ प्लानबद्ध एउटा योजनाबद्ध एउटा चाहिँ यो कार्य भएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो, अब तपाईँ हामीले के गर्ने अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु। अब हामीले हरेक हामी सचेत नागरिकहरूले, हामी हरेक यो चाहिँ देशप्रेमी नागरिकले देशमा विदेशमा सम्पूर्ण ठाउँमा रहेर हामीले के भन्न आवश्यक छ र के गर्न आवश्यक छ भने अब हाम्रो माझमा है सबैजनासँग नागरिक पत्रकारिता छ। तपाईँहरूको सबैको हातमा मोबाइल छ कि छैन? हो, अब हिजोको समयमा कुनै बेलामा हेर्नुहोस् त, एउटा ठाउँमा कार्यक्रम लाइभ गर्नु पऱ्यो भने पुरा एउटा गाडीमै बोकेर गाडी नै लिएर आएर लाइभ गर्नु पर्थ्यो। तर आज तपाईँले एक क्लिक घरमा तपाईँले आज संसारभरि आज चाहिँ आम नागरिकलाई सचेत गरिरहेको हो कि होइन? हो, यसरी नै हामीले अब ती भ्रष्ट दलालहरूलाई हामीले एक एकको चाहिँ भण्डाफोर गर्न आवश्यक छ र यसरी नै हामीले आउने दिनमा यो हाम्रो देश, यो हाम्रो आँखाले देख्ने समृद्धि र विकासको उच्चतम शिखरमा पुगेको हामीले हेर्न चाहन्छौँ भने चाहिँ तपाईँ हामी सबैजना एक हुनुपर्छ। स्थापित गरिसके पश्चात यहाँ भएका भ्रष्टाचार, बेथिति, विसङ्गतिका विरुद्धमा जब खरो रूपमा उभिसकेपछि धरानमा अनेक अनेक खालका यहाँनिर चाहिँ काण्डहरू गर्न खोजिरहेका छन्। विगतदेखि नै तपाईँहरूलाई थाहा छ, विभिन्न काण्डहरू गरिरहँदाखेरि यहाँ धरानका नेतृत्व लिइरहनुभएका धरानका मेयर हर्क साम्पाङज्यू जो चाहिँ आउने दिनमा यो राष्ट्रको लागि, यो देशको लागि चाहिँ राजनेताको रूपमा उदयमान हुने सङ्केत देखिसकेपछि आज नेपालका सम्पूर्ण पार्टीहरू, दलहरू पूर्ण रूपमा चाहिँ योजनाबद्ध तरिकाले चाहिँ यहाँनिर लागिरहेको म तपाईँहरूलाई सर्व जानकारी गराउन चाहन्छु। र यो योजना किन गरिरहेको छ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि अब आउने दिनहरूमा हामीले पूर्ण रूपमा हेरिरहेका छौँ, देश विदेश नेपाल अधिराज्यभरि नै हामी हिँडिरहेका छौँ, गइरहेको छु। म आफू तपाईँहरूले अहिले धेरै चर्चा गर्नुभयो, टिपात्रो भनेको एउटा माछाको बल्छीमा लागेको चारो मात्रै हो। त्यो चारो बोक्ने, टागो बोक्ने, त्यो बल्छी फ्याँक्ने मान्छे ब्याकमा अर्कै छ। म तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु। आज ती व्यक्तिले के गर्न खोजिरहेको छ, तिनीहरूको डिजाइन के छ, चरणबद्ध रूपमा उहाँहरूको चाहिँ विशेष गरेर उहाँहरूको प्लानिङ के छ त भन्दाखेरि आउने दिनमा जसरी हुन्छ कसरी हुन्छ यो शक्तिलाई रोक्ने हो र यो देशलाई सधैँभरि गरिब राख्ने, सधैँभरि अर्काको देशमा चाहिँ हामीलाई तपाईँको नोकर धन्दा